के भयो तपाईँलाई?
उन त
ओहो, कति धेरै माया गरेको
भाइ भुजा खाने भुजा
भएन।
ल तिमीले गा अब, ल तिमीले गा। यति हो। Oh my God.
एउटा खाएछ पेट ढाटिन्छ यता, यत्र बढी हुन्छ नि।
यता सानो सानो बिउ राखेको कोही त
यत्रो हुन्छ है कहिले।
यत्र एक किलो हुन्छ यो रातो आलु।
ऊ चल्नै सक्ने रहन्छ नि यिनले त।
ओहो, बल्ल बल्ल उचालेर रहेछ भाइलाई त। भाइ कि बहिनी हो? बहिनी ल राख राख राख।
निरु हेलो गाइस, welcome back
hello, गाडी चला, गाडी गाडी के त अहिले छेउतिर आउनुहोस् फेरि। हेलो गाडी, यहाँ हामी खोल्छ पऱ्यो भन्ने होला।
यस्तै चलाएर जान्छ। Hello guys, welcome back to my channel. I hope सबैजना सन्चै आराम हुन्छ होला। हामी पनि एकदमै फिट अनि फाइन छौँ होइन। हामी चाहिँ खासमा हिजो आएको निस्किनु होला, हिजो यतै बस्यो, बास बस्यो। अब चाहिँ अलिकति माथि गएर काम छ, अलिकति जङ्गलमा जाने काम छ। जङ्गलमा जाने, टक्क लाएर रमाइलो गर्ने, त्यसपछि फर्किने, त्यही हो कुराकानी। पछाडि दाइले हेर्नु त्यही हो कुरा।
सही हो, सही हो, सही हो।
तर माथि जान मन लाग्यो कि हिउँ परेको जस्तो लाग्यो कि। माथि सीमामा हिउँ परेको भन्छ सबैले। जाने हो र हिउँ खेल्न? हिउँ खेल्न जाने हो र? ओइल सर हिउँ खेल्नै पाइएन भएन के।
के भयो भाइलाई? सुतेछ। तिम्रो नाम के हो? सुमन हो। कहाँ तिम्रो घर? घर कहाँ हो? बाबा खै? मम्मी खै त? मम्मी खै? ए कहाँ पर्छ तिम्रो?
ए भाइ के छ?
ठिकै छ दाइ।
खतरा गीत गाउँदै यिनले।
यिनी त ए ऊ यहाँ माथिको हो कि के हो
तिम्रो छोरा कि को छ के हो?
त्यो चपरी भन्ने?
के
तिनको त्यो के नाम भन्थे त्यो अघि?
ऊ त्यहाँ माथि
छोरा कि बुढाको नाम के अरे?
बुवाको ए छोरा सानो सानो थियो।
छोराको नाम के हो? आमा बिरामी भन्नु हुँदैन?
ए उनको आमा बिरामी छ। माथि
खै त
ऊ त्यहीँ माथि नि, ऊ यहाँ आउनुहोस् त भाइ।
कता न?
ऊ त्यहाँ ऊ छ नि, त्यो पुरा देखेछ नि, हो त्यही।
कोइराल त्यही हो।
हजुर हजुर, ऊ उहाँ घुम्तिनेर जानुहोस् त्यहाँदेखि।
कता जान्छ त्यहाँ बाटो?
ए यहाँदेखि गयो भने हुन्छ, यहाँदेखि गयो भने
कोइरालको त्यो मुनि घर छ। अरू के छ कान्छ?
जङ्गल रहेछ। हो
त्यही छ।
ठिक छ।
खतरा गीत गाउँथे रे यिनले।
कलाकार नि त।
ए लाली गुराँस त आम्बो।
ए ल भाइ जाऊ है।
प्र्याङ्क गर्ने हो र? प्र्याङ्क गर्ने हो र?
बिचरा कहाँ बिरामीलाई प्रेम गर्छ यार।
होइन कि अर्कै खालको अन्न खालको त्यस्तो खालको।
के पुरै हेर न, मजाको ठाउँ है।
ओ my God, Lali Guraas हेर्नु न हो, ठुला बुटा खान त पुरै। धन्न टाढा चाहिँ हिँड्न पर्ने रहेछ। म त माथि जङ्गलमा होला भनेर ठानेको थिएँ।
कुकुर छ,
यो ठुलो अन्त गोरु त
कुकुर छ,
गोटे कुकुर हुन्छ यहाँ त फेरि
कुकुर छ।
छैन।
ओहो, नमस्ते नमस्ते।
नमस्ते।
मम्मी खै? माथि हुनुहुन्छ। ओ के भयो तिम्रो? के भयो
निधारमा के भयो?
टाउकोमा? के भयो
के भयो यिनलाई?
उनलाई? के भयो?
रोइछौ किन रोइछौ? पिटी तौ, पिटी तौ।
गोरु लाने त, गोरु लानेको पुड्कुलो उठ्यो तिम्रो निधारमा त ठुल्लै। ए को हुन् त यिनी? को हुन् यिनी? निरा। तिमीहरू को त? को रे? सिर्जना, सजना। ए सजना, यिनी को हुन् त? को हुन् यिनी? समीक्षा। ए यिनी त तिम्रो बहिनी हुन्? को के हो तिनको नाम? सुच्ची। ए नाम त कस्तो राम्रो छ नि। के खाइ त तिमी? माम खायो? माम खायो? खायो माम? राम्री छौ? को राम्रो छ सबैमा? सबैभरि यहाँ को राम्रो छ? तिमी मात्र राम्री छौ? ए छैन तिमी त राम्री। यहाँ निधारमा पुडुल कुटिया, निधारमा टुडुल कुटिया, राम्रो छैनौ तिमी त। ए माम खायो? माम खायो? खायो? माम खायो?
सबैजना यता आऊ त।
सबै उठा ल।
सबैजना यता आऊ ल।
निरा उनको नाम? निरु। ऊ चल्नै सक्ने रहन्छ नि यिनले त।
ओहो, बल्ल बल्ल उचाल्ने रहेछ भाइलाई त। भाइ कि बहिनी हो? बहिनी ल राख राख राख।
निरु।
निरु, ए निरु, कति राम्रो बच्चाहरू। निरु के छ निरु? ठिक छ? ल ल ल ल अनि ल ल ल ल ल यसको चाउचो किन्ने हस् हुन्छ हुन्छ। के किन्छौ तिमीले भन त? चाउचो किन्छु भन। के किन्छौ? चाउचो किन्छ हो। ए ल, चाउचो किनेर भाइलाई पनि दिने, यो निरुलाई पनि दिने है। हुन्छ हुन्छ। निरु, तिम्रो मम्मी खै? हजुर, तिम्रो मम्मी खै? ट्र्याक्टरमा? ए तिमी गएनौ ट्र्याक्टरमा? गएनौ है? माथिबाट हेरेको हो ट्र्याक्टरलाई। ए ल भन, सुरुबाट गाउ ल, सुरुबाट गाउ त।
कुमाइको त भनेर गाउ ल।
ल
तिमीले निकालेर गाउ गाउ सुन। पहिला तिमीले गाउ के सुन।
ल अनि तिमीले गाउ। ल तिमीले गाउ अब। ल तिमीले गाउ। यति हो? ओ my God. यता बुवा यस्तो छ, आमा यस्तो हुनुहुन्छ, भाउजू त्यस्तो हुनुहुन्छ, कसरी परिवार धान्नु भएको छ? यो त साह्रै पीडाको अवस्था भयो।
साह्रै पीडा हुने सर। असारमा बाबा पहिला योभन्दा एक वर्ष पहिला मम्मी बिरामी हुनुभएको थियो। सानी मम्मीले हस्पिटल लिएर जानुभयो। म फेरि घर ससुराले पत्थर भएर अपरेसनको लागि दाङ हस्पिटलमा थिएँ। अनि त्यसपछि फर्केर आएपछि फेरि बाबु लडेर हात भाँच्यो। अनि फेरि 2-3 महिना दाङ हस्पिटलमा बसेँ। अनि त्यसपछि असारमा यता आएपछि बाबा बिरामी हुनुभयो। अनि असोजमा धेरै गाह्रो भएर हस्पिटल लगेर गएको त्यहाँ बसेको। अनि बाबा अलिक सन्चो हुनुभयो। फेरि आएपछि कार्तिकमा तिहार हामी पोखरा हस्पिटलतिर मणिपाल हस्पिटलतिर बस्यौँ। 4.5 लाख उपचार गऱ्यौँ। अनि त्यही आइसियुमा राख्दा मात्रै हुने, अरू चाहिँ नहुने। अनि हस्पिटलले आइसियुमा राख्न त पैसा पुग्दैन भनेर कुरा गरेपछि अक्सिजन कहाँ कहाँबाट सम्पर्क गरेर अक्सिजन लिएपछि त्यही रात दिन अक्सिजन बस्ने।
अक्सिजन बोकेर बस्नुहुन्छ?
हजुर, अक्सिजनमा बस्ने हो। असारदेखि त घरतिर जानु पाउँदैन। अब यता अब घर जान नि मन आत्तिने, के भयो कि बाबा मम्मी कहाँ गयो, अब केही नगरे पनि दाइ भाइ भए त हेर्नुहुन्छ आफै भन्ने हुन्थ्यो नि सर। अब त्यो एक हप्ता जति हुनुभयो बाबा यसरी कुरा गर्नै सक्नुहुन्न। अनि त्यसपछि त म कहीँ पनि जाँदैन, बरु गाउँकै बस्छु भनेर यहीँ कुर्दै बस्दै बहिनीले यता यता कामहरू गर्नुहुन्छ।
अहिले माइत हुनुहुन्छ, घर जाने हो भने बाला मम्मीलाई केही भयो कि भने
केही भयो कि भनेर फेरि हाम्रो उता खासै त अरूले काम नै गर्दैन, त्यही भएर माइकै
कति धेरै पीडा रहेछ एउटै घरमा यति धेरै पीडा होइन।
त्यही पनि
यता आमालाई हेरौँ भने बाबा बिरामी, बाबालाई हेरौँ भने बाबा आमा बिरामी, भाउजू बिरामी होइन।
हजुर, तिन तिनवटा खाने गर्छौँ। अब उता यता काम गर्न जाने अब यस्तो छ, सब बिजोग छ घरमा। त्यही बाबाको भत्ता आउँछ अनि अलिअलि खेतीपाती गरेको सँगै खाने गुजारा गरिरहेको छौँ।
ए भनेपछि वृद्ध बाबाको वृद्ध भत्ताको भरमा चाहिँ जिन्दगी चलिरहेको छ है।
हजुर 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 सर।
देऊ नानु देऊ देऊ
मलाई हो कहिले मलाई खान्छु, मलाई खै मलाई दिन्न हौ, दिन्न हौ।
यहीँ छ
ल खाऊ, ल्याउ ल्याउ। कति ज्ञानी हो, खाऊ खाऊ खाऊ, एक्लै खाऊ। Alright guys, हाम्रो चाहिँ लगभग लगभग काम भइसक्यो।
टिच्क्यु
अब चाहिँ निस्किनु पर्ने हुन्छ। निस्किनुभन्दा पहिला चाहिँ
मलाई एक किस खाइदियो त यार।
भाउजूसम्म खानु होइन कि अहिलेसम्म घिन लाएर। हामी चाहिँ अब टप्प लगाएर राम्रो लगभग लगभग काम भइसक्यो। अब चाहिँ निस्किनु पर्ने हुन्छ। यहाँ के हो लगाएको, के हो यस्तो लसुन के हो? घर चाहिँ यस्तो छ। चिसो चिसो भयो के चिसो हान्यो घामलाई अहिले बाइकमा बर्बाद पार्छ अहिले। के ल्याउँछ तिमीले? चिसोमा चिसो,
होइन भयो।
घाँटी दुखिरहेको थियो, बर्बाद पार्ने भयो चिसोले। एक्लै एक्लै खाने यिनीहरूले, एक्लै एक्लै खाइछौ।
कति राम्रो बच्चाहरूले
अर्कोले
दुईटा।
के खोजे हौ तिमीहरूले?
के खोजे हौ? त्यो पूजा उ खोजे हौ कि बदाम खोजे हौ।
बदाम खोजे। के भयो तपाईँलाई?
हुन्छ बेसी दिँदैन कोही बेला।
ओहो, कति धेरै माया गरेको
भाइ पूजा खाने पूजा
भयो, नहान्ने होइन भयो।
पूजा खानु कि भाइ?
खाऊ खाऊ खाऊ।
बाँदरको बच्चाहरू नि निरा, तिमी बाँदरको बच्चा हो।
अरे
अच्छा अच्छा अच्छा। आए आए ए
होला।
हुन्छ
ल बस है नानुहरू, बाई गरिदिउ ल सबैले।
बाबाई गर, बाबाई
बाई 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 बाई।
पप्पी गर्न नि, मामा पप्पी।
बस है, राम्रो छ ल, बस्नु है दिदी।
ल ल हुन्छ, राम्रोसँग जानु होला।
ओके, यो टिप्नुहोस् के टिप्नुहोस्, टिपेर लैजानुहोस्।
टिप्ने होइन कि सुन्दर त त्यसले त मैले टिपेपछि
सुन्दर त सुन्दर त अब हेर्नु त्यहाँ पुरै झरेर
त्यो त उसको समय आएपछि आफै झर्छ नि खान्छ।
त्यसै उत्तिखेर औल्याउँछ अनि
त्यो ओइलाउने भन्ने कुरो आफ्नो समय आएपछि आफै आउन त आफ्नो नाममा छ।
त्यस्तो हुन्न नि,
त म अनुसार मैले तिम्रो घरले डाङ्ले हानिहाल्ने त्यस्तो नौ जान्छ।
त्यस्तो होइन, त्यस्तो हुन्न, त्यस्तो हुन्न, हुन्न हुन्न होइन, हामीले सुन्दर त दिन्न, हामीले टिपेर आफू सुन्दर त बन्ने के रे,
ऊ जहिलेसम्म फुल्न चाहन्छ त्यतिसम्म फुल्न दिने हो कि ऊ सुन्दरता दिने हो। टिप्न हुन्न भन्ने कुरो त्यसरी बुझ कि भयो। त्यसपछि
त्यस्तो कुरा पनि गर्छन् र। भोक लाग्यो, खाना खाएको खाएन थाहै छैन, खाना खाएको कि नै रे?
ए खाना तिमीले खाएको मैले नखाएको,
तपाईँले किन खानु होइन भन्ने कुरो हो कि यहाँ?
अब मैले नखाएको तिमीलाई भोक लाग्ने कुरा के हो यस्तो?
हजुर,
मैले खाना नखाने तिमीलाई भोक लाग्ने कुरा के हो यस्तो?
तपाईँले नखाएपछि त त्यस्तै हो। ल साथीहरू, हामी चाहिँ यताको काम चाहिँ भयो, अब चाहिँ निस्किनु पर्ने हुन्छ। अवस्था एकदमै डेन्जरस थियो यार, होइन, अवस्था एकदमै डेन्जरस थियो कि
त्यो त्यो बिचरा एउटै घरमा त्यस्तो धेरै पीडा है।
बिचरा। अनि हुनु खतरै इन्जिनियर कडा रहेछ अरे यसको त।
बटारी खायो कि
यस्तो यत्रै हो वा, यति धेरै क्या, यत्रो कहाँ थामेर बस्न सक्छ र, जान्छ छिटै।
यहीँ सक्ला क्या
ए बरै
वाल पनि कस्तो हेर्नु न अझै। त्यही माथि यत्रो ल्याएर हाल्दैन।
त्यही माथि पिच छ क्या त्यहाँ भन्नु न अझ, त्यत्रो पिच थामेर बस्छ। एक्सिडेन्ट भएछ क्या यहाँ त, यस्तो हो कि यहाँ त यत्रो हो। ए बरै यत्रो थामेर बस्छ।
त्यो राख्ने जस्तो लाग्छ, पोलेको खिरानी।
पोलेको आलु
फेरि उताको नमिठो हुन्छ, यताको मिठो हुन्छ।
यहाँको आलु र स्याउ एउटै हुन्छ क्या, मिठो होइन,
यहाँको
क्या मनपर्छ क्या। अन्त बा यहाँको आलु चाहिँ मिठो क्या होइन बा? ढोरपाटनको भन्दा नि यहाँको मिठो हुन्छ फेरि आलु होइन?
ढोरपाटन भन्दा यताको मिठो आलु।
आलु होइन आमा, ढोरपाटनको भन्दा यहाँको मिठो हुन्छ।
ओहो बल्ल उसानेको आलु आयो। यो पोलेको हो, यो उसानेको। के खसो,
यो पोलेको हो,
कङ्गी उसिनेको त्यो बिउ हाल्नेहरूलाई
यो फेरि के हो त?
यो पोलेको आलु
आलु पोले
आलु त आलु पोलेको कि उसानेको?
उसिनेर फेरि पोलेको के
उसानेर सेलाएर रहेछ, फेरि तातो गराउनलाई पोल्न रहेछ क्या आमाले त्यस्तो कुराकानी।
पोलेको। यो कस्तो भयो
ठुल्ठुला छन् त,
आमा जे पर गरौँ
जे परपर हो।
यसो गरौँ लग्ने
लग्ने
एउटा प्लास्टिकमा हालिदिनुहोस्, सबै नहाल्नु यता।
यहीँ हालिदिन्छु, यहीँ हाल्छु पोका पारी
ए हुन्छ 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 हुन्छ,
एकछिन सेलाउँछ अनि लैजाउँला क्या।
यहीँ सेलाएपछि
यत्रो खाना त कहाँ सकिन्छ र,
कहाँ सकिन्छ र फेरि छोड्न नि भएन यति मिठो चिज।
अर्ग्यानिक चिज भयो नि यता।
अर्ग्यानिक चिज।
उतातिर के के
हाम्रोतिर त पाइन्न हो यस्तो त,
औषधिहरू हाल्छ,
पुरै टर्राउने हुन्छ नि, त्यही पनि कहाँबाट ल्याएर आयो हुन्छ नि।
यताको त यो गाईको मलले बनिएको चिज हो।
हो अर्ग्यानिक हो नि त आमा है।
अर्ग्यानिक।
उहाँ पनि छ त, लिनु जा गोराडी छ।
My God, एउटा खाएछ पेट ढाडिन्छ यता, यत्र बढी हुन्छ नि।
यता सानो सानो बिउ राखेको कोही त
यत्रो हुन्छ है कहिले।
यत्र यति लाभो हुन्छ यो रातो आलु।
एउटा चाहिँ खानुपर्छ,
खाइस् भोक लाग्यो भनेर रोउने।
खानै सकिन्न कि, फोक्नै धोएको भन्दा नि।
बाई, राम्रोसँग बस हस् ल, बाई।
अनि त्यसपछि चाहिँ हामी चाहिँ लगभग 2-2.5 घन्टाको यात्रापछि बल्ल आइपुग्यौँ। मतलब हामी 2-3 हप्ता उतै बस्नु भन्ने कुरो थियो। अनि फेरि आज फेरि दाइको तिथि रहेछ घरमा चाहिँ, अनि आज जसरी पनि आउनु पर्ने भयो र फेरि हामी हिजो गएर आज फर्किहाल्यौँ। एक दिन बसेर अर्कोचोटि फेरि जाने हो, फेरि काम छ उतातिर। चिसोले पनि आज पनि फेरि च्याप्पै पार्छ जस्तो लागिरह। त्यही आज म चाहिँ घरतिर जान लागेको। सो गाइस, आजको भिडियो चाहिँ यति नै हुन्छ होला सायद। So thank you for watching this video. Please don't forget like, subscribe and touch the bell icon भन्दै आजको यस भिडियोबाट बिदा लिनुभन्दा पहिला यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिन नभुल्नु होला भन्दै, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह कमेन्टमा छोड्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा लिन चाहन्छु। बाई।